हाई गाइज, अनि आज चाहिँ मलाई बिहान ड्याडीले चाहिँ आज मेरो बिदा भएको कारणले गर्दाखेरि ल छोरी अब आज चाहिँ हामी माथि जाउँ घुमेर आऊँ भनेर भन्नुभयो। र अनि म चाहिँ हतार हतारले उठेर अनि रेडी भएर म चाहिँ घरबाट यसरी अब ड्याडीसँग जाँदैछु। ड्याडी चाहिँ अगाडि अगाडि बाइकमा हुनुहुन्छ र म चाहिँ यसरी घरबाट निस्किरहेको छु। अनि आज चाहिँ बिदाको दिनमा चाहिँ यसरी अब जहिले साथीहरूसँग भन्दा पनि ल यो चाहिँ मेरो घरको बाटो रहेको छ। म चाहिँ सर्टकटबाट हिँडिरहेको छु अनि यो बाटो हुँदै मेरो घर जाने हो। र म चाहिँ रोडमा आइसकेको छु र ड्याडीसँग चाहिँ म नौबिसे बजार आइसकेको छु। र अब चाहिँ एकदमै धेरै रमाइलो गर्दै बिहान एकदम चिसो, एकदमै टाउको दुखिरहेको थियो, तर चिसो भएर चाहिँ मैले चाहिँ धेरै लुगा लगाएर गएको थिएँ जाडो हुन्छ भनेर। र म जहाँ पनि यस्तै गर्छु गाइजहरू। र म चाहिँ ड्याडीसँग यसरी दुईजना हामी टक्क कुराकानी गर्दै यसरी नौबिसेको उकालो हुँदै हामी चाहिँ घुम्न प्लस सङ्गति प्लस भेटघाटको लागि हामी गयौँ। र म चाहिँ यसो बाटोमा अब भिडियोहरू बनाउँदैछु, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि ड्याडीसँग म आनन्दले यसरी रमाइलो गर्दै हिँडिरहेको छु। अनि त्यो कुराकानीहरू गर्दै हामी बोली पनि रहेको छौँ, अलिअलि यसो फ्याट्टाफुट्टा हामी बोलिरहेको छौँ। अनि म चाहिँ भिडियोहरू बनाइरहेको छु, ठाउँ ठाउँको मात्रै भिडियोहरू मैले बनाइरहेको छु। यसरी चाहिँ हामी हिँडिरहेको छौँ ड्याडी र म, तपाईँहरू हेर्न सक्नुहुन्छ। र अगाडिको बाटो पनि म देखाइरहेको छु, एकदमै क्लिन एन्ड पिसफुल इन्भाइरोमेन्ट थियो। अनि ल ओहो कस्तो रमाइलो भइरहेको छ। अनि चिसो बिहानी पखको यो चाहिँ एकदम चिसो। फाइनली हामी म पुगिसकेको छु र म चाहिँ यहाँनिर बसिरहेको छु भने ड्याडी चाहिँ त्यहाँ कता कता घुमिराख्नु भएको छ। जाडो भएको कारणले गर्दाखेरि हामी चाहिँ घाम ताप्नुको लागि भनेर एकछिन बसेको हौँ। म चाहिँ चिया खाँदै थिएँ र ड्याडी चाहिँ त्यहाँ कता कता डुल्न जानुभयो। ल फेरि हामी लाग्यौँ र अहिले चाहिँ अब म चाहिँ यहाँ गाडीभित्र छु। अब हामी चाहिँ एकदम धेरै माथि हाइटमा जान लागेको छौँ। अनि त्यही भएर चाहिँ ड्याडीले चाहिँ त्यो ऊ चाहिँ लान सक्नुहुन्न भनेर चाहिँ, डबल लोड लान सक्नुहुन्न भनेर चाहिँ म चाहिँ यहाँनिर यो गाडीमा सिफ्ट भएँ। यहाँ चाहिँ हाम्रो पासोबाहरू अनि आन्टीहरू हुनुहुन्थ्यो, अनि उहाँहरूलाई पनि मैले भेटेँ। अनि त्यसपछि यो गाडीमा हामी यसरी अब हामी जान्छौँ एकछिनमा। अहिले चाहिँ हामी सबैजना त्यहाँ घुमिरहेको थियौँ र अब हामी गाडी चढ्यौँ र म चाहिँ गाडीभित्र छु। अहिले चाहिँ म चाहिँ ड्याडीलाई नै हेरिरहेको छु, कतातिर जानुभयो कतातिर पुग्नुभयो भनेर यसो तन्की तन्की चाहिँ अगाडितिर ध्यान दिएर हेरिरहेको छु। र यहाँ चाहिँ म एक्लै छु अनि बोल्ने मान्छे पनि कोही छैन, अनि भिडियो बनाउन पनि लाज लागिरहेको थियो, त्यही भएर हरेक आफ्नो मात्रै देखाएको छु। ल अनि फाइनली म चाहिँ जुन ठाउँमा हामी जान लागेको थियौँ त्यो ठाउँमा हामी पुगिसकेका छौँ। यहाँनिर अगाडि अगाडि हाम्रो दाईहरू पनि आइसक्नु भएको रहेछ। यो ठाउँ चाहिँ मेरो सेकेन्ड थर्ड टाइम हो। पहिला चाहिँ एकदम हरियो थियो यहाँनिर त्यो, तर त्यहाँ एकदम लास्टै जुगा लाग्थ्यो अनि मलाई डर लाग्थ्यो। तर योपालि चाहिँ त्यस्तो रहेनछ, एकदम सुक्खा छ। अनि म चाहिँ अब कोही छैन मेरो भिडियो गरिदिने, फोटो खिचिदिने, अनि आफ्नो फोटो आफै आफ्नो भिडियो आफै गर्नु परिरहेछ। यसरी जुत्ताहरू देखाउँदै यसरी भिडियो गरिदिने मान्छे कोही नभएर म चाहिँ आफ्नो भिडियो आफै गर्दै अथवा त्यहाँको सबै कुराहरू म आफै भिडियो बनाउँदै बसिरहेको छु। एक्लै छु म, मान्छे चाहिँ त्यहाँनिर धेरै हुनुहुन्थ्यो तर के गर्नु कोही थिएनन् आफूसँग मुख बोलेर कुराकानी गरेर। यहाँ पनि म एक्लै नै छु, यसरी नै आफ्नो भिडियो बनाउँदै रिसाउँदै बसिरहेको छु, राम्रो नआएको भएर। त्यहाँ चाहिँ उहाँहरू सल्लाह गर्दै हुनुहुन्छ, हाम्रो पास्टर बाबाहरू, अङ्कल दाईहरू पनि हुनुहुन्छ र मेरो ड्याडी पनि त्यहीँ बिचमा हुनुहुन्छ है। ल अनि म चाहिँ यो देखाइरहेको छु सिनहरू एकदम टक्क लागेर। अनि तर एकदमै रमाइलो, एकदमै सर्र हावा आउने अनि आनन्दले त्यहाँ बस्न चाहिँ एकदम धेरै मन एकदम बस्नको लागि एकदम उचित ठाउँ हो त्यो चाहिँ। र यहाँनिर चाहिँ अब सबैजना आउनुहोस्, अब हामी सङ्गति गरौँ, अब हामी प्रार्थना गरौँ, अब हामी चाहिँ यहाँनिर परिचय गरौँ, चिनजान गरौँ भनेर चाहिँ त्यहाँनिर उहाँहरू सरसल्लाह गर्दै हुनुहुन्छ। र त्यो त्यहाँको सरसल्लाह सकिसकेपछि फेरि हामी नेक्स्ट टाइममा गयौँ, एकदम माथि त्यो एकदम हाइटमा गयौँ, जहाँबाट चाहिँ त्यहाँनिर एकदम त्यो उयो के भन्छ भ्यूहरू देखिँदो रहेछ। अनि त्यो ठाउँमा हामी मजाले गयौँ। अब मैले भनिहालेँ नि है, मेरो फोटो खिचिदिने कोही नभएकोले गर्दा, भिडियो गरिदिने कोही नभएकोले गर्दा म आफ्नै फोटो आफ्नै छायालाई यसरी भिडियो गर्दैछु।
म कस्तो रुन मन लाग्यो, कस्तो रुन मन लाग्यो मलाई त। यस्तो दामी ठाउँमा गएर नि फोटो खिचिदिने कोही पनि भएन। फाइनली दाइले चाहिँ एउटा फोटो खिचिदिनु भयो। वाउ, thank you दाइ तपाईँलाई। र उहाँहरू चाहिँ एकदम हाम्रो दाइहरू अनि अङ्कलहरू हुनुहुन्छ। उहाँहरू चाहिँ एकदम बाइक सो गर्ने अनि भिडियोहरू गर्ने गरिरहनु भएको थियो। अनि मैले चाहिँ उहाँहरूको चाहिँ यसो भिडियो लेखिदिएँ। र यो जङ्गलको बाटो यसरी हामी चाहिँ सबैजना हिँड्यौँ। अनि यहाँनिर चाहिँ एकदम मलाई यो यस्तो बाटो चाहिँ म बाइकमा फर्स्ट टाइम हो। अनि मलाई एकदम डर लागिरहेको थियो। अनि डर भए पनि अब हिँड्नु त पऱ्यो, जानु त पऱ्यो होइन। अनि यस्तो जङ्गल जङ्गलको बाटो हामी सबैजना यसरी नै हिँड्यौँ। अनि जस्तो रमाइलो भयो त्यहाँनिर पनि धेरै रमाइलो भयो। त्यो डाँडामा पनि हिमालहरू देखिने, वन जङ्गलहरू, वाउ एकदमै राम्रो, एकदम एकदमै रमाइलो गर्ने ठाउँ रहेछ। र जाँदै गर्दाखेरि मैले ड्याडीलाई पनि भेटेँ बाटोमा। र ड्याडीले मलाई तिमी मसँग हिँड छोरी भन्नुभएको थियो, तर म होइन ड्याडी भनेर। अनि ल फाइनली हामी यसरी तलतिर आइसकेको छौँ। यो चाहिँ ड्याडीसँग एउटा फोटो यसो खिचेको हो, एउटा सेल्फी यसो हाल्नु पऱ्यो भनेर। र हामीले बिचको समयमा हामीले सुकुटी चिउरा नै खायौँ। र यसरी भिडियो बनाउँदै फेरि हामी अगाडि बढ्यौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ। म चाहिँ कपाल पनि मिलाइरहेको छु। अनि जाँदाखेरि अलिकति पनि राम्रो भएर गएको थिएँ, आउँदाखेरि भूत जस्तो भइसक्यो, यस्तो छ यो कन्डिसन। र जाँदै गर्दै गर्दा जाँदै गर्दाखेरि चाहिँ मेरो मोबाइल पनि झर्न पुगेको थियो भिडियो बनाउने क्रममा। अनि चाहिँ ड्याडीले मलाई तेरो मोबाइल के भयो भनेर हेर्दै हुनुहुन्छ। केही भएको छैन भने फेरि चाहिँ टेस्ट गर्न खोजेँ। ल अनि यसरी चाहिँ नौबिसे बजार पनि आइसक्यो। घुमफिर गरेर ड्याडीसँग एकदमै रमाइलो भयो, इन्जोय गर्न पाएँ मैले आज। यो आज बिदाको दिन ड्याडीसँग, जहिले मेरो चाहिँ बिदाको दिन कि ड्याडीसँग कि मम्मीसँग चाहिँ म यसरी नै घुम्ने गर्छु। ल फाइनली मेरो घर जाने बाटो पनि आयो र म घर पनि आएँ।